मैले मात्रै जित्ने होइन, कांग्रेसको चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ सरकार बन्ने विषय पनि हो।
बदलिएको कांग्रेस र बदल्नुपर्ने देशको लागि नेपाली कांग्रेसलाई भोट दिनुहोस् गोविन्द भट्टराई। नेपाली कांग्रेसका नेता तथा तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईले देश बदल्नको लागि बदलिएको कांग्रेसलाई भोट दिन आह्वान गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म निर्वाचित भएर गएपछि गगन थापालाई प्रधानमन्त्री बनाउने र तनहुँमा अधुरा रहेका विकास निर्माणका कामहरूलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
संसदमा गएर के गरेर यहाँ गाउँको कुनै एउटा योजना बोकेर गएको, कहीँ एउटा योजना ल्याएको थाहा छ तपाईँहरूलाई? भन्ने बेला के भने होइन, पार्टी बदल्नु पर्दैन, भोट बदले हुन्छ। आफू चाहिँ पार्टी छोडेर जाने, भाग्ने, अनि आफू संगठन चाहिँ बनाउन नसक्ने, अनि कांग्रेसको चाहिँ मतदाताहरूलाई आएर होइन लुकेर चाहिँ भोट बदले हुन्छ भन्ने जस्तो झुटमुटको खेती गरेर जो अघिल्लोचोटि चाहिँ निर्वाचनमा जिते, आज सबै ठाउँबाट यस्तो गल्ती गरिएछ, खतम चाहिँ हामीले गरिएछ, अब हामी भोट दिन्नौँ भनेर म जति ठाउँमा घुमेँ सबै ठाउँमा चाहिँ साथीभाइहरूको कुरा त्यही छ, कांग्रेस बाहेकको चाहिँ मान्छेहरूको पनि कुरा त्यही छ। त्यो कारणले गर्दा यो निर्वाचन हामी निश्चित रूपमा जितिन्छ। यो निर्वाचन केवल कांग्रेस पार्टीले मात्रै जित्ने होइन, मैले मात्रै जित्ने होइन, कांग्रेसको चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ सरकार बन्ने विषय पनि हो। जबसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो नेतृत्वमा सरकार बन्दैन, हुन त म निवेदन बोकेर दौडिरहेको हुन्छु, अर्को सरकार हुँदा पनि धेर थोर काम हुन्छ, आफ्नै नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ धेरै काम गर्न सकिन्छ। यहाँ धेरै कामहरू भएको छन्। अब यहाँ अलिकति।